साथीहरू गुड मर्निङ, सन्चै हुनुहुन्छ? म चाहिँ आज एकदमै सन्चै छु। मेरो कामहरू सुरु भइसकेको छ। मैले चाहिँ आज मेरो स्टार्ट गरेँ, बिहानैदेखि स्टार्ट गरेको, तर अहिले चाहिँ अब फाइनली मेरो कामहरू सुरु भयो। देख्न सक्नुहुन्छ अब हामीले कामहरू गर्दैछौँ। देख्न सक्नुहुन्छ अब कामहरू। हाम्रो डेली काम, दैनिक काम सुरु भइसक्यो। रोलको लागि पिठो रेडी गर्दैछु मैले। त्यही भएर लागि पिठो रेडी गर्दैछु। हाम्रो डेली काम साथीहरू यस्तै छ है। हाम्रो कामहरू चाहिँ यस्तै छ। खानेकुराहरू रेडी गर्नुपर्छ। 12-1 बजीसम्म चाहिँ लगभग रेडी गरिसक्नुपर्छ। त्यस पछाडि अर्डरहरू आउँछ अनि बनाउने। हामीले यस्तै रेडी गरेर काटकुट गरेर पिठोहरू मुसेर आलु सालुहरू यसरी उसिनेर तासेर मात्रै राख्छौँ क्या, ठिक्क रेडी गरेर मात्रै। अनि अर्डर आएपछि हामी फटाफट फटाफट स्ट्यान्ड बनाउने पुऱ्याउने हाम्रो चाहिँ त्यस्तो हुन्छ होइन। एकदम फ्रेस फ्रेस हामीले अहिलेको अहिले बनाएर एकदम फ्रेस होइन स्ट्यान्ड बनाउने अनि पुऱ्याइदिने काम गर्छौँ साथी हो। तपाईँहरूलाई पनि एकदम फ्रेस फ्रेस खाजा चाहियो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भोकलिङ दमक, मैले कन्ट्याक्ट नम्बर पनि मेरो डिटेल्समा राखेको छु, मलाई कल गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर राखेको छु, मलाई म्यासेजद्वारा पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। खानेकुराहरू एकदम फ्रेस फ्रेस चाहियो भने खाजा, बच्चाहरूको टिफिन, घरमा बसेर तपाईँहरूलाई पनि बाहिरको खान मन लाग्यो भने, अरू पाहुना आयो कोही बनाउन भ्याउनु भएन भने मलाई एककल फोन गरेर बस्नुहोस्। तपाईँ चाहिँ पाहुनासँग गफ गरेर म चाहिँ तातो तातो बनाएर हजुरहरूको दैलो घर दैलोमा डेलिभरी गर्नेछु। पाहुनालाई एकदम तपाईँले टाइम दिन पनि पाउनुहुन्छ। खाजा तातो तातो फ्रेस फ्रेस बनाएर पनि पाहुनाको स्वागतको लागि तपाईँले दिन सक्नुहुन्छ। मैले बनाएर ल्याइदिनेछु। त्यसैले साथीहरू मलाई सम्झिनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ आजै सम्झिनुहोस् है त, कल गर्नुहोस्, मेरो खाजाको टेस्ट गर्नुहोस् एकचोटि। हामी एकदम फ्रेस फ्रेस बनाएर दिन्छौँ होइन, अहिलेको अहिले स्ट्यान्ड बनाएर के एकदम फ्रेस हुन्छ। घर दैलोमा पुर्याउने काम पनि छ हाम्रो, डेलिभरी होम डेलिभरी हो हाम्रो बिजनेस चाहिँ। त्यही भएर हजुरहरूलाई पनि चाहियो भने घर, अफिस, स्कुल जहाँबाट पनि अर्डर गरेर खान सक्नुहुन्छ। मिक्सर चलाउँदैछिन् बहिनीले, अचार पिस्दैछौँ। हाम्रो डेली कामहरू यस्तै हुन्छ साथीहरू। अलिकति धनियाँ चाहिँ हाम्रो त्यहाँनिर उम्रेको पात पात चुटाएर ठुल्ठुलो लिएर अलिअलि मिक्स गरिदिने कि कान्छी है। धनियाँ? धनियाँ हाम्रो हुन्छ अलिअलि नै ठुल्ठुलो पात क्या, पुरै बोटै उखाल्नुभन्दा नि पात पात चुटाएर बढ्दै गर्छ नि त। देख्न सक्नुहुन्छ, आलु रेडी गरिसकेँ मैले। आजको दिनभरिको प्रोग्रामहरू चाहिँ, हाम्रो कामहरू चाहिँ अब यहीँ सकिन्छ। Thank you my watching my video and like and subscribe my channel Arati Rai Cloud Kitchen Vlog and मेरो भोग कलिङ पेजलाई पनि फलो गर्नुहोला है त।